नमस्कार, म अर्पित नेपाल।
नमस्कार, म पुजन दास।
र हाम्रो अब यो एपी जोडीले तपाईहरुलाई केही इन्टरटेनमेन्टको लागि क्यारिकेचर हामी केही सुनाउन गइरहेको छौँ है। ल स्टार्ट गरौँ है।
हुन्छ, ठिक छ। तपाईँहरूलाई हामी सर्वप्रथम नेपाली नेताहरूको क्यारिकेचर सुनाउन गइरहेका छौँ र नेपाली नेताहरूमध्ये केपी ओलीकोबाट हामी सुरु गर्छौँ।
ल।
होइन, तपाईँले त्यस्तो भनेर हुँदैन। यो केपी शर्मा ओलीको गोली र बन्दुकको गोली भनेको एउटै हो। जब एकचोटि निस्किन्छ त्यो फर्किन सक्दैन। कि कसो शेरबहादुरजी?
भाइ केपी ओलीले अब यस्तो खालको चाहिँ गफ दिन्छ, चाहिने वास्तवमा कुरा हाम्रो बोली नै बुझ्दैन।
वास्तव रूपमा भन्नुपर्दा होइन, चाँडै बन्छ भन्ने हामीलाई लागिरहेको छ। यो बाबुराम भट्टराईले भनेको कुरा हो र यो पुरा पनि हुन्छ भन्ने हामीलाई लागिरहेको छ।
मने बाबुरामजीले जे भन्नुभयो म पनि त्यस्तै खालको किसिम नौलो खालको चाहिँ नि गर्छु, तर बाबुरामलाई राम राम भन्न सकिन्छ, तर बाबुरामै भन्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। धन्यवाद।
वर्तमान परिप्रेक्ष्यमा माधव कुमार नेपाल भनेको अहिलेको लिडर, सबैलाई जोड्ने माधव कुमार नेपाल हो भन्न म चाहन्छु।
चाहिने माधव कुमार नेपाल, रामचन्द्र पौडेलले पनि चाहिने केही गर्न सक्छ भन्ने कुराहरू चाहिने स्पष्ट छ। धन्यवाद भन्न चाहन्छु। दर्शकहरूलाई पनि नमस्कार। चाहिने यस्तै हो, रमाइलो गर्नुपर्छ।
ल धन्यवाद। र हामीले नेपाली नेताहरूको केहीको गऱ्यौँ र यसपछि हामी कलाकारहरूको, नेपाली कलाकारहरूको गर्न चाहन्छौँ है। सर्वप्रथम पाहाडदेखि म सुरु गर्न गइरहेको छु।
मेरी आमै नि अब 2-4 हजार पैसा आउँछ जान्छ, तर मन बनाउनु पर्छ दरो कि कसो ए?
काका तिमी जे पायो त्यही बोल्छौ, कस्तो पारेको नि क्यारिकेचरै मिलाएनौ काका।
ए डाम्ना, कसरी क्यारिकेचर गर्नुपर्छ भन्ने कुरो अलिकति नाकदेखि बोल्न है बडा। मेरी आमै नि असली पाँडे हुँदा हुँदै यो डाम्नो कहाँबाट आयो? होइन ए डाम्ना, तैँले गर्न खोजेको के हो?
अब जिग्रीको
बले पाण्डु, तेरो कपाल हेर्दा त यार पल्लो घरको कुत्ताको जस्तो लाग्छ नि, के हो यस्तो?
सही कुरो जिग्री परो, सही कुरो बोरो। अब यो जाडोको मौसममा टुच्च लाउन सोलमारीतिर लागौँ न त।
आकाशका बाजे पाँडे भन्छ भन्छ छैन गाडे। यसको अनुहार हेर्नुहोस् न, सोटाबिन, यसको अनुहार त हाम्रो घरको त्यो पल्लाको गाई जस्तो छैन, बिचरा राम्रो छ, बरु त्यो गाई चाहिँ ऊ जस्तो छ।
हौ के पो अरे, हौ के भनेको ए माग्ने तैँले? हौ टकमे बुढालाई तैँले च्यालेन्ज गर्ने? हौ तैँले भन्न खोजेको के हो? हौ लाइदिउँ लातले हानौँ ठोक्दिउँ। हौ लाखे है लाखे, हौ 19 फाउन्टेनमा तकमा लाएको मान्छे पो त, हौ के सम्झेको तैँले?
पक्क मुख हान्नुहोस् त, नबोल न यार सोल्टी, तिमीले कहाँबाट के जानेको छौ?
कन्फर्म भएको ए तपाईँले भनेर मात्रै, ए तपाईँले भनेर मात्रै एउटा मेरो इच्छा गाई ततारिन्छ, अरू नि यस्ता मन पतारिन्छ।
वा वा वा।
उइ, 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 उइ।
भान्जा भान्जा, मलाई तिमी बोलेको मन परेन भान्जा।
आई मुहारे मुहाता सेरे भण्डारे हाँस।
भान्जा, सेरे भण्डारे भनेर मात्रै केही हुँदैन भान्जा, अलिकति दर्शकलाई पनि सम्बोधन गर्न सिक।
आई मुहारे मुहाता, यो सेरे भण्डारेले त मार्छ कि क्या हो?
र अब तपाईँहरूलाई हामी यो मोटु पत्लुतिर जान चाहन्छौँ। उसले पत्लुको एकदमै राम्रो खालको क्यारिकेचर तपाईँलाई सुनाउनेछ, त्यस्तै कुराकानी अगाडि बढ्नेछ।
सोच मोटु सोच, समोसे खा और सुरु हो जा।
अरे बड़े भैया यार, खाली पेट में दिमाग की बत्ती नहीं जलती यार, तुम भी कुछ करो यार पतलू यार, मेरे जीएफ ने धोखा दिया यार।
चुप करो, जॉन बनेगा डन, कौन बनेगा डन, मुझे रोकेगा कौन?
वाह बस वाह, क्या कविता कही है, है ना नंबर 2?
हाँ बहुत हाँ, कविता तो अच्छी कही है।
अरे बाबा, तो मेरे 20 साल के तजुर्बा में ऐसा कविता कभी नहीं सुना।
वही यार, वो मेरे प्रा, मेरे बर्थडे प्रा यार, वही घसीटे, वही देख तेरे लिए मेरे कैसे जूता बनाए, वही खाएगा जूता। तपाईँहरूलाई
My name is Chingam. Chingam के चंगुल से बचना इम्पॉसिबल, इम्पॉसिबल। जॉन रुक जा, तुझे कानून की कसम, भारत माता की कसम, हिंदुस्तान की कसम, नीच के आऊं जॉन, रुक जा। Thank you very much.
यो भाइले धेरै नै गफ हान्यो तपाईँहरूलाई। हाम्रो
र अब मोटु पत्लुको अलिकति रहेको छ, चायवाले भैया है।
अरे भैया, पहले की उधार तो चुकाए नहीं, फिर मुंह उठा के समोसे खाने चले आए। भागो यहाँ से। हाँ।
ओए मोटू पतलू छोड़ूंगा नहीं, ये ले ये ले, ओए मोटू पतलू ये ले।
धन्यवाद तपाईँहरूलाई। लाइक कमेन्ट सेयर गरिदिनु होला र ratomaikhabar.com पनि लाइक गरिदिनु होला र सेयर गरिदिनु होला भन्न चाहन्छु। हस्त नमस्ते।
धन्यवाद।